सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल साउन 28 गते मंगलबार, इस्वी सन् 2019 अगस्त 13 तारिक, श्रावण शुक्ल पक्ष त्रयोदशी तिथि, उत्तराषाढा नक्षत्र, प्रीति योग, तैतिलकरण, चन्द्रमा धनु राशिमा 9:43 बजेसम्म, त्यसपछि मकर राशिमा, आनन्दादि योगमा मानस योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5 बजेर 33 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। र आजको राहुकाल बेला दिउँसो 3:15 देखि 4:45 बजेसम्म रहनेछ। त्यस्तै आज कुनै पनि कार्य गर्नु परेमा पूर्व वा उत्तर दिशातिर फर्केर गरेमा सफलता प्राप्त हुनेछ। र आज घरबाट निक्लदा सक्खर खाएर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह, सुझाव र जिज्ञासा भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मान्यजनहरूको साथ र सहयोगद्वारा अधुरा कार्यहरू सहजतापूर्ण सम्पादित हुनेछन्। सामान्य यात्रा कारक समय रहेको छ। आजको दिन अरूको पूर्ण विश्वासमा नपर्नुहोला। सामान्य कार्यमा पनि झन्झट उत्पन्न हुन सक्नेछ। मध्याह्न पश्चात सामान्य कार्य सम्पादनमा अधिक श्रम खर्चनु पर्ने समय रहेको छ।
वृष राशि,
स्वास्थ्य क्षेत्रमा क्रमिक सुधारको योग बन्नेछ। बोलीका कारण सामान्य वाद विवादको चपेटामा फस्न सकिनेछ। पारिवारिक साथ र सहयोगमा कमी भएको महसुस हुनेछ। मानसिक चञ्चलताको सामना पनि आजको दिन गर्नुपर्नेछ। मध्याह्न पश्चात मित्रजनसँगको भेटघाटले सामान्य यात्राको सम्भावना रहेको छ।
मिथुन राशि,
जीवन साथीको साथ र सहयोगमा व्यापार व्यवसायबाट मनज्ञ लाभ प्राप्त रहनेछ। पुरानो लगानी उठाउन उत्तम समय रहेको छ। शारीरिक आलस्यताले सताउन सक्नेछ। मध्याह्न पश्चात चोटपटक वा स्वास्थ्यमा सामान्य गडबडी उत्पन्न हुनेछ। खानपानमा विशेष सावधानी अपनाउनुहोला।
कर्कट राशि,
कार्यप्रतिको दबावको कारण मानसिक तनावको सामना गर्नुपर्नेछ। सामाजिक कार्यका निम्ति अधिक समय व्यतीत रहन सक्नेछ। आजको दिन प्रतिस्पर्धीहरू सबल रहलान्, सजग रहनुहोला। मध्याह्न पश्चात पारिवारिक झोरझमेलाले सताउन सक्नेछ। व्यापार व्यवसायमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ।
सिंह राशि,
रचनात्मक कार्यबाट मनज्ञ लाभ प्राप्त हुनेछ। नयाँ कार्य प्रारम्भ गर्न समय उत्तम रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय मध्यम रहेको छ। मध्याह्न पश्चात प्रतिस्पर्धीहरू सबल रहनाले गरिरहेको कार्यको क्षेत्रमा सामान्य तनाव उत्पन्न हुन सक्नेछ। स्वास्थ्यमा समेत सामान्य असर पर्न सक्नेछ।
कन्या राशि,
पारिवारिक साथ र सहयोगबाट गरिएका कार्यमा मनज्ञ लाभ रहनाले मन हर्षित रहनेछ। सवारी साधनको प्रयोगमा भने विशेष सावधानी रहनुपर्ने समय रहेको छ। मध्याह्न पश्चात मनोरञ्जनका क्षेत्रमा समय व्यतीत रहनेछ। अध्ययन अध्यापनमा समय त्यति उत्तम रहेको छैन।
तुला राशि,
मित्रजनहरूको साथ र सहयोग प्राप्त हुनाले मनका आँट र साहसमा वृद्धि हुनेछ। यात्रामा सावधानी अपनाउनु पर्नेछ। नगरेको कार्यको आरोप आइपर्न सक्नेछ। मध्याह्न पश्चात मान्यजनहरूको साथ र सहयोगमा वृद्धि भए तापनि आफन्तजनहरूको बिछोडले सताउनेछ।
वृश्चिक राशि,
स्थिर क्षेत्रमा गरिएको लगानीको उत्तम प्रतिफल प्राप्त हुनेछ। आफन्तजनहरू रुष्ट रहने सम्भावना रहेको छ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। मध्याह्न पश्चात मित्रजनहरू बीच सामान्य वाद विवादको सम्भावना रहेको छ। आँट र साहसमा कमी भएको महसुस हुनेछ।
धनु राशि,
निर्णय गर्ने क्षमतामा कमी आउनेछ। नयाँ कार्य थालनीका निम्ति आँट र साहसको कमी हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा समय व्यतीत हुने योग रहेको छ। मध्याह्न पश्चात व्यक्तित्व विकासमा जुट्ने समय रहेको छ। कुल कुटुम्बहरूको साथ र सहयोग राम्रो प्राप्त हुनेछ।
मकर राशि,
खर्च बढ्ने सम्भावना रहेको छ। अनावश्यक यात्रा रहन सक्छ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्छ। शत्रु पक्ष मजबुत रहनाले कार्यक्षेत्रमा विशेष सजग रहनु पर्नेछ। मध्याह्न पश्चात मान प्रतिष्ठामा वृद्धि हुने योग परेको छ। दाम्पत्य सुखमा कमी आउनेछ। मान्यजनहरूको साथ भने प्राप्त रहनेछ।
कुम्भ राशि,
नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। मित्रजनको साथ र सहयोगबाट बिग्रन लागेको काम बन्ने योग रहेको छ। आफ्नो चातुर्यताले कार्य सम्पादन गर्दा सबैको चर्चाको विषय भइनेछ। मध्याह्न पश्चात क्रोधको कारण मानसिक चिन्ता रहन सक्छ। दम्पतिबीच सामान्य कलह रहन सक्ने सम्भावना रहेको छ।
मीन राशि।
मान्यजनको साथ र सहयोगमा गरिएका कार्यहरू प्रभावकारी रहन सक्नेछन्। सभा सम्मेलनमा सरिक हुने अवसर प्राप्त हुनेछ। विद्यार्थी वर्गका निम्ति समय त्यति राम्रो छैन। मध्याह्न पश्चात मेहनत र परिश्रमको कदर हुन सक्ने योग रहेको छ। रचनात्मक कार्यको क्षेत्रमा समय व्यतीत रहनेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।